को कुरा चाहिँ मेयर हर्क साम्पाङज्यूले चाहिँ हैन एउटा सम संस्कृति पार्टी खोलिसक्नु भएको छ हैन, चुनाव चिन्ह माटो हैन, अनि अहिले देशभरिको दौडामा हुनुहुन्छ हैन, अनि के भन्न चाहनुहुन्छ मेयर हर्क साम्पाङज्यूलाई?
हजुर, हो हो। होइन, उहाँलाई त हामी बधाई दिन चाहन्छौँ, अरू के भन्न चाहन्छौँ। देश बनाउँछु भन्ने व्यक्तिलाई पनि हामीले अब विरोध गरिरहने कुरो पनि भएन। उहाँलाई विगत लामो समयदेखि हाम्रो मञ्चको तर्फबाट साथ र सहयोग सपोर्ट गर्दै आएकै छौँ। अघिल्लो दिनहरूमा पनि अब हामी साथ र सपोर्ट गर्ने हाम्रो योजना नै छ, तर सहकार्य र समन्वय चाहिँ हुनुपर्छ। पऱ्यो नि त यो धरान उपमहानगरपालिका त्यसै पनि सुन्दर हो, पूर्वकै सुन्दर सहर हो होइन। यस्ता खोलाहरूलाई चाहिँ तपाईँको हामीले अलिकति बाटोहरू निर्माण गरेर यो दुवैतर्फ चाहिँ तपाईँको कोरिडोर राज्यको विकास कोषबाट चाहिँ तपाईँको बजेट पारेर यो धरान उपमहानगरपालिकाको बजेटले मात्रै यो सम्भव हुँदैन। त्यसले गर्दाखेरि माथि राज्यबाट नै यसलाई चाहिँ तपाईँको अनुसन्धान गरेर होइन यो दुवैतर्फ कोरिडोर बनाइयो भने चाहिँ यो धरान उपमहानगरपालिकाको सुन्दरीकरण पनि हुन्छ र दुवैतर्फको त्यो 15 र 5 को यो तपाईँको बाढीले बगाउने सम्भावना भएको ठाउँहरू पनि रोकथाम हुन्छ भन्ने चाहिँ।
आदरणीय दर्शकवृन्द, यतिखेर तपाईँलाई हेरिरहनु भएको छ हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा कार्यक्रम प्रस्तुत इन्द्र लिम्बू र धेरै दर्शकवृन्दले चाहिँ धरान 5 र धरान 15 जोडिने सेती पुलमुनि चाहिँ जुन मुसलधारे पानी आउँछ त्यतिखेर चाहिँ निकै ठुलो पानी आएकोले चाहिँ बाढी आएकोले चाहिँ छेउछेउको चाहिँ कटान गरेको थियो र अहिले त पानी परेको छैन हैन। अहिले कस्तो अवस्थामा छ त त्यो भित्ताहरू हैन, त्यो भित्ताबाट घर धुरी कतिको टाढो छ त हैन, कटान कतिको गरेको छ त भन्ने कुरा देखाइदिनु पर्यो भनेर आइसकेको छु। दर्शकवृन्द, तपाईँको आफ्नो मित्र इन्द्र लिम्बू र यतिखेर म यहाँ ठ्याक्कै सेउती पुलमाथि उभिएको छु र तपाईँलाई म देखाउन लागिरहेको छु। र त्यसै गरिकन आदरणीय दर्शकवृन्द, यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला, लाइक सब्सक्राइब कमेन्ट सेयर गरिदिनु होला। सबैको देश नमस्कार। र तपाईँलाई म जुन मुसलधारे पानी आउँदाखेरि कटान गरेको भित्ताहरू तपाईँलाई देखाउँदैछु। सबैको दोस्त नमस्कार। दर्शकवृन्द, धेरै दर्शकवृन्दहरूले यो सोध्दै हुन्थ्यो, अब जुन वर्षायामको समयमा मुसलधारे पानीले हैन अब कत्रो खोला आयो नि त त्यतिखेर सबैलाई थाहा छ हैन। त्यतिखेर चाहिँ जुन धरान 15 धरान 5 जोडिने जुन सेउती खोला छ, सेउती खोलाको छेउछेउको चाहिँ कटान गरेको थियो हैन। अब पानी पर्दै गर्दा देख्न सकिँदैन थियो, तर पानी रोकिसकेपछि अहिले त पानी रोक्नु छोड्यो, पानी पर्नु छोड्यो भनौँ न, अहिले सानोमा त खोला आइरहेको छ। अनि यो के अरे पानी पर्नु छोडेपछि यो भित्ताहरू चाहिँ कस्तो अवस्थामा छ हौ एकपल्ट देखाइदिनु पर्यो भनेर धेरै दर्शकवृन्दले भन्नुभएकोले तपाईँहरूलाई देखाउँदैछु है। दर्शकवृन्द, यहाँ हेर्न सक्नुहुन्छ यस्तो छ। आदरणीय दर्शकवृन्द, तपाईँको कस्तो छ भन्दाखेरि धरान 5 र धरान 15 को जुन सेउती पुल छ, सेउती पुल मुनि जुन मुसलधारे पानी आउँथ्यो त्यसले कस्तो कटान गरेको छ भन्दा हेर्न सक्नुहुन्छ, पुरै छेउछेउमा चिरा चिरा परेको। हेर्नुहोस् त दर्शकवृन्द, यो तपाईँलाई देखाउँदैछु, पुरा चिरा चिरा परेको छेउछेउको, हेर्नुहोस् त, पुरा चिरा चिरा परेको देख्नुहुन्छ। ए पुरा चिरा चिरा परेको छ दर्शक, भित्ता चिरा चिरा परेको छ। अब यसलाई स्थानीय सरकारले कसरी हुन्छ हैन समस्याको समाधान चाहिँ यसको निकास चाहिँ चाँडोभन्दा चाँडो निकाल्नु पर्छ जस्तो लाग्छ। धेरै आम जनताको नि माग हो। यहाँ देख्न सक्नुहुन्छ दर्शकवृन्द, तपाईँले देखिराख्नुपर्छ पुरा चिरा चिरा परेको छ। दर्शकवृन्द, यतिखेर संघीय लिम्बुवान परिषदका जिल्ला अध्यक्ष हुनुहुन्छ राजकुमार लिम्बू। स्वागत छ हजुर हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा।
धन्यवाद हजुर तपाईँलाई।
त्यसै गरिकन जुन यो धरान 15 धरान 5 जोडिने हैन जुन सेउती पुल मुनि यो देखिराख्नु भएको छ हैन, छेउछेउमा कति भत्केको छ नि त यो के अरे मुसलधारे पानीले ढिस्कोहरू भत्केको छ हैन।
हजुर हजुर।
अब यसलाई चाहिँ अब अरू बेला चाहिँ मेयरहरूका सम्बन्धी श्रमदाताजीहरू मिलेर चाहिँ जालहरू लगाएर मुसलधारे पानी आउँदाखेरि हैन यसलाई रोक्ने काम गरेको छ। यसलाई पर्मानेन्ट को लागि चाहिँ के गर्न सकिन्छ होला अध्यक्षज्यू, भनिदिनुहोस् न हजुर। यहाँ देखिरहेको भएको छ नि हजुर, छेउछेउमा निकै भत्केको छ हैन, अनि यसलाई चाहिँ पर्मानेन्ट समस्याको समाधान गर्न चाहिँ के गर्नुपर्छ अध्यक्षज्यू?
अब यसलाई सबैजना
होइन, पहिले अध्यक्ष तपाईँको परिचय दिनुहोस् न हजुर।
धन्यवाद हजुर तपाईँलाई। म चाहिँ राजकुमार रोनिम प्रिन्स, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च सङ्घीय लिम्बुवान प्रान्तीय मञ्चको सुनसरी जिल्ला अध्यक्ष। तपाईँले यहाँ भिडियो खिच्दै गर्दा अचानक भेट भयो आज हाम्रो। अब यो त सबैजना लाग्नु पर्यो नि, स्थानीय सरकार लाग्नु पर्यो, स्थानीय बासिन्दाहरूले यसलाई पहल गर्नु पर्यो होइन। जो आफ्नो ठाउँमा छ आफ्नो जिम्मेवारी पुरा गर्यो भने रोकथाम त भइहाल्छ नि।
जस्तै यो तपाईँले देखिरहेको छ मुसलधारे पानी आउँदाखेरि यो छेउछेउको होइन भित्ताहरू भत्किसकेपछि यसलाई चाहिँ पर्मानेन्ट समस्याको समाधान चाहिँ के गर्न सकिन्छ भन्ने प्रश्न क्या हाम्रो आजको चाहिँ।
हो। अब यसलाई अब स्थानीय सरकारले पनि अब पटक पटक यसको रोकथाम गरिरहेको तपाईँ हामीले अब देखि नै रहेको अवस्था छ होइन। अब त्यतिले मात्रै स्थानीय यहाँको नगरपालिकाको नगर पिताले मात्रै सम्भव नहोला होइन। यसलाई केन्द्रको बजेट मार्फत चाहिँ यसको दीर्घकालीन समस्याको समाधान खोजी।
निकाल्नुपर्छ भन्ने चाहिँ मेरो बुझाइ
जस्तै के लाउँदा हुन्छ, जस्तै मेयर हर्क साम्पाङज्यू श्रमदाताज्यू मिलेर जाली लगाउनु भयो होइन, त्यसले केही हदसम्म चाहिँ यसले समस्याको समाधान गर्यो मुसलधारे पानीमा।
हो।
तर यसलाई यो देखिराख्नु छ पुरा भत्किएको छ नि छेउछेउमा, हेर्नुहोस् त, 15पट्टि पनि भत्किएको छ होइन, 5पट्टि पनि भत्किएको छ। यसलाई लगातार समस्याको समाधान लामो समयको लागि चाहिँ के गर्न सकिन्छ यसलाई चाहिँ भन्ने प्रश्न।
यसलाई अब यो दुवैतर्फ यो 5 नम्बर र यो 15 नम्बरको यो खोलाको किनारमा कोरिडोरको योजना राज्यले विगत लामो समयदेखि बनाउनुपर्छ भन्ने आवाजहरू पनि राज्य मार्फत पनि हामीले सुनिरहेको नै हो। त्यसले गर्दाखेरि यसलाई कोरिडोर दुवैतर्फ बनाइयो भने होइन, 15 नम्बर पनि जोगिन्छ, 5 नम्बर पनि जोगिन्छ र धरान उपमहानगरपालिकाको सहरलाई सुन्दरीकरण पनि हुन्छ भन्ने चाहिँ मेरो बुझाइ हो।
भनेपछि अब यो चाहिँ सबैजना लागि पर्नु पर्यो
सबैजना लागि पर्नु, राज्य लागि पर्नु पर्यो नि त। यो धरान उपमहानगरपालिका त्यसै पनि सुन्दर हो, पूर्वकै सुन्दर सहर हो होइन। यस्ता खोलाहरूलाई चाहिँ तपाईँको हामीले अलिकति बाटोहरू निर्माण गरेर यो दुवैतर्फ चाहिँ तपाईँको कोरिडोर राज्यको विकास कोषबाट चाहिँ तपाईँको बजेट पारेर यो धरान उपमहानगरपालिकाको बजेटले मात्रै यो सम्भव हुँदैन। त्यसले गर्दाखेरि माथि राज्यबाट नै यसलाई चाहिँ तपाईँको अनुसन्धान गरेर होइन यो दुवैतर्फ कोरिडोर बनाइयो भने चाहिँ यो धरान उपमहानगरपालिकाको सुन्दरीकरण पनि हुन्छ र दुवैतर्फको त्यो 15 र 5 को यो तपाईँको बाढीले बगाउने सम्भावना भएको ठाउँहरू पनि रोकथाम हुन्छ भन्ने चाहिँ हाम्रो बुझाइ छ।
अध्यक्ष। त्यसै गरिकन तपाईँले देखिरहनु भएको छ भित्ताहरू पुरा भत्कियो, यो यत्तिकै छोडिदियो भने यहाँको स्थानीयवासीहरूलाई कतिको असर पर्ला मुसलधारे पानीले?
हो, यो त जोखिम भइसक्यो नि। हेर्नु न, यो तपाईँको 15 नम्बर यो बगरकोट त तपाईँको छिर्नु आँटिसक्यो होइन। अब यसलाई उत्खनन रोकिया छ विगत लामो समयदेखि होइन। यो उत्खनन पनि अनुसन्धान गरेर मापदण्ड पुरा गरेर अलिकति उत्खनन गरिदिए हुन्छ भन्ने चाहिँ हो। जस्तो त्यहाँ तपाईँको 5 नम्बरमा मसाने खोलामा चाहिँ तपाईँको भरेर सबै गाउने 5 नम्बर गाउने झन्डै बगाइदियो होइन। अहिले तपाईँको 7वटा टियलोहरू मिलेर त्यहाँनिर उत्खनन गरिरहेछ, अहिले त्यसलाई व्यवस्थित भइसकेको छ। तर पनि त्यतिले मात्रै पुग्दैन, त्यसलाई अझै व्यवस्थापन चाहिँ गर्नुपर्छ।
अनि अध्यक्ष त्यसै गरिकन अब खुसीको कुरा चाहिँ मेयर हर्क साम्पाङज्यूले चाहिँ होइन एउटा सम संस्कृति पार्टी खोलिसक्नु भएको छ होइन, चुनाव चिन्ह माटो होइन, अनि अहिले देशभरिको दौडामा हुनुहुन्छ होइन, अनि के भन्न चाहनुहुन्छ मेयर हर्क साम्पाङज्यूलाई?
हजुर, हो होइन, उहाँलाई त हामी बधाई दिन चाहन्छौँ, अरू के भन्न चाहन्छौँ। देश बनाउँछु भन्ने व्यक्तिलाई पनि हामीले अब विरोध गरिरहने कुरो पनि भएन। उहाँलाई विगत लामो समयदेखि हाम्रो मञ्चको तर्फबाट साथ र सहयोग सपोर्ट गर्दै आएकै छौँ। अघिल्लो दिनहरूमा पनि अब हामी साथ र सपोर्ट गर्ने हाम्रो योजना नै छ, तर सहकार्य र समन्वय चाहिँ हुनुपर्छ, त्यति नै।
यो फागुन जुन 21 गते हुँदैछ निर्वाचन होइन, यसमा तपाईँहरू भाग लिनुहुन्छ कि लिनुहुन्न?
हो, हामी अवश्य पनि लिन्छौँ। हामी राजनीतिक दल हो होइन। नेपाल सरकारबाट चाहिँ तपाईँको मान्यता प्राप्त राजनीतिक दल भएको हिसाबले जनता सामु त हामी जान्छौँ नि, जनतामा किन जानु डराउँ।
कुन एजेन्डा लिएर जानुहुन्छ अध्यक्ष? कस्तो किसिमको एजेन्डा लिएर जानुहुन्छ?
हाम्रो एजेन्डा त विगत लामो समयदेखि 18 वर्षदेखि चाहिँ तपाईँको निरन्तर तपाईँहरूलाई जानकारी छ हामी होइन। विगत लामो समयदेखि यहाँको आदिवासी जनजातिहरूको सवालमा, पहिचानको सवालमा, यो देशलाई समृद्धि बनाउनु पर्छ भन्ने सवालमा हामी त विगत लामो समयदेखि लागिरहेछौँ, निरन्तर लागिरहेछौँ। 18 वर्ष भयो हामीले निरन्तर यो एजेन्डा लिएर हिँडेको।
यो एजेन्डा लिएर जानुहुन्छ अध्यक्ष?
हामी जनतामा जान्छौँ फेरि पनि।
अध्यक्ष चाहिँ अलिकति जानकारी लिइहालौँ, जुन ताप्लेजुङ मुकुलुङ छ होइन, निकै ठुलो आन्दोलन भएको थियो, अहिले के कस्तो हालतमा छ, के छ, के भइरहेछ सर? यतिखेर धेरै जनताहरूले पनि यो बुझ्न चाहिरहेको छ।
अब त्यो अहिले सरकार देश को तपाईँको सरकार स्तरीय सरकार भएको अवस्थामा अहिले यसै भन्न सकिन्न होइन। अब सरकार बनेपछि त्यसलाई फेरि हामी वार्ता संवाद हुन्छ, त्यसमा वार्ता संवादबाट हल खजिएन भने त्यसलाई त अब स्थानीय बासिन्दाले प्रतिकार गरेको कुरालाई त राज्यले जबरजस्ती गर्नु पनि भएन नि त।
भने अहिले खनजोत भएको छैन, स्थगित छ।
अहिले तत्कालको लागि रोकेको हो।
ओके, जाँदा जाँदा के भन्न चाहनुहुन्छ देश विदेशमा हिँड्नुभएका तमाम दर्शकबिनहरूलाई अध्यक्षज्यू?
अब तपाईँसँग यहाँ आज अचानक भेट भयो, खुसी पनि लाग्यो। अहिले हाम्रो अब नेपालीहरूको अब महान चाड त भनी नभनौँ होइन, बलियाङ तोङनाम तिहारको सम्पूर्णलाई शुभकामना दिन चाहन्छु।
हस् त, धन्यवाद अध्यक्षज्यू।
धन्यवाद।
देखिसक्नु भएको छ यहाँ तपाईँलाई देखाउँदैछु, पुरा चिरा चिराई हेर्नुहोस् त, घर यहाँ छ, नजिकै छ घर यहाँ नजिकै छ, यहाँ चिरा चिरा परेको छ। यस्तो अवस्थामा छ है दर्शकबिनहरू, पुरा भित्ता चाहिँ चिरा चिरा परेको छ दर्शकबिन। र तपाईँले भन्नुभयो, मैले देखाइदिइसकेको छु। यहाँ चाहिँ माथि यस्तो छ स्थिति। अहिले खोला पुरा सुकिसकेको छ, खोला पुरा सुकिसकेको छ। र मेयर हर्क साम्पाङज्यू, श्रमदाताज्यूहरू मिलेर लगाएको जुन चाहिँ जाली एकदम यो स्टिल एकदम सही अवस्थामा छ। मैले अस्ति पनि भिडियो देखाइदिएँ थिएँ तपाईँले भनेर।
र माथिबाट यहाँ हेर्न सक्नुहुन्छ मेयर हर्क साम्पाङजी, श्रमदाता सबैजना यहाँ श्रमदान गरेको। यो चाहिँ धरान 15 र धरान 5 जोडिने सेती पुल मुनि रहेको छ। र खास गरी दर्शकबिनहरूले चाहिँ आज देखाउनु भनेको चाहिँ जुन मुसलधारे पानी पर्दाखेरि जुन छेउछेउको चाहिँ कटान गरेको थियो भित्ताहरू कस्तो अवस्थामा छ भनेर देखाइदिनु पर्यो भनेर भन्नुभएको थियो। यस्तो अवस्थामा छ है दर्शकबिन, हेर्नुहोस् त चिरा चिरा परिरहेको छ। घर पनि एकदम नजिक छ, देख्न सक्नुहुन्छ घर नजिक छ, यहाँ चिरा चिरा परिरहेको छ दर्शकबिन। अब तपाईँलाई म तल्लो साइडमा गएर देखाउँछु दर्शकबिन। तल्लो साइडपट्टि देख्न सक्नुहुन्छ यहाँ भित्ता यस्तो छ, यहाँ पनि पुरै भित्ता भत्किसकेको छ भने यहाँदेखि पर हेर्न सक्नुहुन्छ। यहाँ पनि यी मेयर हर्क साम्पाङज्यू श्रमदाताज्यूले बनाएको जाली एकदम तकडा एकदम कन्डिसनमा छ। यहाँ तल पनि देख्न सक्नुहुन्छ एकदम सही छ, सही कन्डिसनमा छ। तर यहाँ छेउछेउको भित्ता हेर्न सक्नुहुन्छ पुरै भत्किसकेको छ। अब यसलाई चाँडो चाँडै सरकारले, स्थानीय सरकारले होइन, प्रदेश सरकारले, केन्द्र सरकार कसरी चाहिँ मिलेर चाहिँ यो लङ टर्म समस्या समाधान गरिदिनु पर्यो भनेर धेरैले आग्रह पनि गरेको छ आदरणीय दर्शकबिन। र खोला चाहिँ सुकिसकेको छ दर्शकबिन, यहाँ हेर्न सक्नुहुन्छ यस्तो अवस्थामा छ।